तपाईहरु सबैलाई नमस्कार। विशेष आज धेरै दिन पश्चात तपाईहरु समक्ष एउटा भिन्नै विषय लिएर तपाईहरु समक्ष यसरी म यहाँ यसरी उपस्थित भएको छु। तपाईहरुलाई थाहा छ, अहिले दार्जिलिङको जल्दो बल्दो मुद्दा, दार्जिलिङ पहाडको जुन शिक्षक नियुक्ति मामिला जुन चाहिँ कलकत्ता हाइकोर्टमा चलिरहेको छ, यसमा शिक्षकहरूले सबै सम्पूर्ण शिक्षकहरूले कानुनी लडाईँ जीटीएले राज्य सरकारले कोर्टभित्र लडी भइरहेको छ। हामीले त्यो लडाईँ कोर्टभित्र सबै लिगल प्रिन्सिपल्सलाई मानेर लडिरहेका छौँ। आजसम्म यस विषयमा कुनै पनि शिक्षकले एक शब्द बाहिर आफ्नो धैर्यताको परिचय दिँदै आफ्नो मर्यादा सम्झेर अनुशासित भएर जुन चाहिँ सब जुडिस म्याटर छ त्यसमा बाहिर टिका टिप्पणी गर्नु हुँदैन। हामी लडाईँ, हाम्रो लडाईँ कोर्टभित्र नै जित्नुपर्छ भन्ने जुन उद्देश्य लिएर आजसम्म कसैले पनि केही किसिमको यो माथि कुनै टिका टिप्पणी गरेका छैन। तर जुन किसिमले हामी तपाईँहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, कोर्टभित्रको लडाईँ, लिगल लडाईँ कोर्टभित्रै लडिरहेको छ, त्यो कोर्टभित्रै लडाईँ लड्ने हो, तपाईँहरू निश्चिन्त बस्नुहोस्। तर जुन किसिमले आज विभिन्न सोसियल मिडियामा जुन किसिमले सम्पूर्ण शिक्षकहरूलाई लान्छना लगाएर कोर्टले कुनै निर्णय नदिकन सबजुडिस म्याटरमा पहिल्यै मिडिया ट्रायल गराएर अनि कतिपय व्यक्तिहरूले आफ्नो निज स्वार्थका लागि हो कि यो भेस्टेड प्रोपागन्डालाई अगाडि बढाउनको निम्ति मिडिया ट्रायलहरू गरिरहेका छन्। अनि हामीलाई भान भयो अब लिगल ब्याटल हामी कोर्टभित्र नै लड्छौँ। अनि यो जुन किसिमले यसरी सम्पूर्ण शिक्षकहरूलाई यसरी अमानवीय तरिकाले यसरी हेला होचो गर्ने काम हुँदैछ, किसिम भन्ने काम हुँदैछ, यसको जवाब हामी यसरी फेसबुक मार्फत, तपाईँहरूको मिडिया मार्फत हामी यसरी बाहिर कतिवटा कुराहरू, फ्याक्ट्सहरू तपाईँहरू साधारण जनतालाई मलाई लाग्छ लाग्नु आज राख्नु म आज बाध्य भएँ। सम्पूर्ण जनसाधारणलाई आज म एउटा अपिल गर्न चाहन्छु, पहाडको सम्पूर्ण युवाहरूलाई, होला कतिलाई मैले बोलेको मन पर्ला, मेरो व्यक्तित्व मन पर्ला, मेरो व्यक्तित्व मन नपर्ला, मेरो पोलिटिकल एफिलिएसन मन पर्ला नपर्ला, त्यो सबै कुरालाई पन्साएर म एक दुईवटा तथ्य तपाईँहरू समक्ष सार्वजनिक गर्न चाहन्छु। र यो तथ्य एकदमै गम्भीर छ, जुन कुरा आजसम्म यसरी विभिन्न किसिमको फेक नचाहिँदो प्रोपागन्डा सोचेर सम्झेर साजिस गरेर नचाहिँदो प्रोपागन्डा बाहिर फैलाएर जुन यो वास्तविक तथ्य चाहिँ जनता समक्ष यहाँनिर यसरी आउनु दिएको छैन आजसम्म। तपाईँहरूलाई थाहा छ जुन चाहिँ केस कलकत्ता न्यायालयमा रेजिस्टर्ड छ, Jasimuddin Mandal and versus others, Jasimuddin Mandal versus others, यो केस हो। अब जसुमुद्दिन मण्डल कहाँको? जसुमुद्दिन मण्डल एन्ड अदर्स भनिसकेपछि जसुमुद्दिन मण्डल रिम्बिकको हो कि झोलुङको हो कि 43 नम्बर समष्टिको हो कि बिजनबारीको हो कि दार्जिलिङ बजारको हो कि तोदे ताङका हो कि जसुमुद्दिन मण्डल कहाँको? अनि जसुमुद्दिन मण्डलले के भनेर केस गरेको छ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ यो केस आज जीटीए अनि जीटीए हार्यो भने, यो भर्सेस जीटीए लगाएको हार्यो भने स्थिति के हुन्छ भने जसिमुद्दिन मण्डलले के भनेको छ भन्दाखेरि Jasimuddin Mandal son of Kalamuddin Mandal residing at Chhota Chopia Purbara Paschim Chhotapuriya police station Hansakhali district Nadia, Nadia जिल्लाको मान्छे, साउथ बेङ्गलको मान्छे। र उहाँले के भनेको छ भन्दाखेरि एक नम्बर उहाँको नाम छ, पेज नम्बर 7 मा, यो सबैलाई अध्ययन गर्नुहोस् तपाईँहरूले, पेज नम्बर 7 मा भनेको छ, यहाँनिर क्लियरली उहाँले मेन्सन गरेको छ कि मैले पनि जीटीए क्षेत्रमा हुने के अरे टिचर अपोइन्टमेन्टमा मैले पनि त्यहाँनिर इक्जाम बस्नु पाएर मैले पनि त्यहाँनिर नोकरी पाउने चाहिँ मेरो पनि अधिकार हो भनेर केस गरिएको छ। अनि यो केस जित्यो भने के हुन्छ भन्दाखेरि यो बुझ्नुपर्छ, त्यहाँदेखि उसो सम्पूर्ण बङ्गालको मान्छेले पहाडको भ्याकेन्सीमा बङ्गालको मान्छेहरूले दार्जिलिङ पहाडदेखि बाहिरको मान्छेहरूले पहाडको दार्जिलिङको के अरे स्कुलमा टिचरको नोकरी गर्नु पाउँछ। त्यसो भयो भने के भयो, जुन 2000 तपाईँहरूले जुन पहिला जुन हाम्रो आमा बाबुले 86 को आन्दोलन किन लडेको, 2007 को आन्दोलन किन लडेको, हामीमाथि के अरे हेला होचो भयो, यहाँको ग्रुप सी र ग्रुप डी को पोस्टमा पनि तर बङ्गालबाटै मान्छे आएर एपोइन्टमेन्ट गर्यो भनेर ठुलो जनगुनासो थियो मान्छेको। तर अब त्यो यहाँ खोलिँदैछ यो रिट पिटिसन, यो जीटीए हार्नु भनेको सम्पूर्ण बङ्गालको मान्छेले आएर पहाडको युवाहरू वञ्चित हुनु हो। किनभने तपाईँहरूले यो जुन चाहिँ यो कलकत्ताका मान्छे, के अरे मालदाको मान्छे, तल यो के अरे शान्तिनिकेतन छेउछाउको मान्छेलाई तपाईँले हामीले जुन किसिमले हामी इकोनोमिकली सोसियली ब्याकवर्ड छौँ, हामीले कम्पिट गर्नु सक्छौँ होला? 300 वर्ष अगाडि नोबल प्राइज पाउने जातिलाई हामीले के अरे उनीहरूसँग इक्जाममा कम्पिट गर्न सक्छौँ होला? याद गर्नुहोस्, तपाईँले 2003मा एसएससी सदस्य सुभाष घिसिङले यही कारणले रोकेका थिए। अनि वर्तमानमा हेर्नुहोस्, यो ठुलो षड्यन्त्र किन चलिरहेको छ, ठुलो षड्यन्त्र हुँदैछ। हेर्नुहोस्, जब जब कुनै पनि के अरे राजनीति मार्फत सत्ता मार्फत गर्नु सकेन भने कोर्ट मार्फत पनि कतिपय निर्णयहरू गराएर यहाँनिर आफ्नो के अरे इन्ट्रेस्ट यहाँनिर कायम गर्ने प्रथा तपाईँहरूलाई थाहा छ। र यो पनि एउटा हेर्नुहोस्, अनि यो केस गर्ने लयर को? आज यो केस गर्ने लयर सिपिएमको एमपी, सिपिएमको एमपी जसले 86मा 1200 मान्छे मार्यो, 2011मा सिप्सुमा निधारमा गोली हान्यो सिपिएमले, त्यो सिपिएमको एमपीले चाहिँ पहाडको हितको लागि फ्री अफ कस्ट मुद्दा गर्छ। आज यो मुद्दा पहाडको हितको लागि भएको भए हो भने जसुमुद्दिन मण्डललाई किन एक नम्बरमा राखियो? किन अन्य यहाँ मुनि भएका अन्य 14 जना भाइ बहिनीहरू पहाडका छन्, किन उनीहरूलाई मात्रै लिएर मुद्दा गरिएन? किनभने एउटै इन्टेन्सन हो, दार्जिलिङ बाहिरको मान्छे, कलकत्ता छेउछाउको मान्छे, मण्डल अनि मण्डलको मण्डलीहरू, भट्टाचार्य, च्याटर्जी सबैले काम पाउनु पाओस्, काम पाओस् भन्ने यो ठुलो षड्यन्त्र हो। यो म सम्पूर्ण कानुनविदहरूलाई म अपिल गर्न चाहन्छु, बौद्धिक जमातलाई, युवा दाजुभाइलाई अपिल गर्न चाहन्छु। म यो जुन चाहिँ उहाँहरूको रिट पिटिसनको यो 3-7 नम्बर पेज छ, 7 नम्बर र 8 नम्बर, 6, 7 र 8 नम्बर पेज म फेसबुक पेजमा पनि तपाईँलाई अपलोड गर्न चाहन्छु, मिडियालाई पनि सर्कुलेट गर्न चाहन्छु। यसले गर्दाखेरि तपाईँहरू पढ्नुहोस्, यहाँ पछाडिको षड्यन्त्र, ठुलो षड्यन्त्र लुकेको छ यहाँ पछाडि। यो माथि कसैले बहस गरेको छैन। आज एउटा कुरो याद गर्नुहोस्, आज ओपन कोर्टमा, आज जुन कोर्टमा अब्जर्भेसन हुँदैछ Darjeeling also part of Bengal भनेर, अनि यदि एसएससी एक्ट सब नै दार्जिलिङमा किन लागु हुँदैन भनेर वर्तमान जीटीएले जब जुन एसएससी इक्जाम हुन्छ पहाडमा, त्यसमा पहाडको निम्ति चाहिँ नेपाली ल्याङ्ग्वेज कम्पलसरी अथवा नेपाली ल्याङ्ग्वेज चाहिँ फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज माध्यमिकमा हुनुपर्छ, त्यो क्राइटेरिया राख्नुपर्छ भनेर जीटीएले प्रपोजल पठाएको छ। तर अब यो केस चाहिँ जीटीए हार्यो भने मण्डल र मण्डलको मण्डलीले पनि पाउनुपर्छ भन्ने यो भर्डिक्ट आयो भने चाहिँ एसएससीले त्यो नोटिफिकेसन गर्नु पाउँदैन, किनभने स्ट्यान्डिङ कोर्टको अर्डर हुन्छ। त्यसले गर्दा जुन चाहिँ सर्वहारा रुल अल बेङ्गलमा हुन्छ त्यही नियम दार्जिलिङ पहाडमा पनि लागू गर्नुपर्छ, यसमा नेगेटिभ अर्डर आयो भने। यो ठुलो गहन चिन्ताको विषय छ। हेर्नुहोस्, तपाईँहरू के आज जसले पनि हेर्नुहोस्, नोकरी जान्छ जाँदैन, तलब रोकिन्छ रोकिँदैन, यो लिगल इस्यु हो। हामी त्यो भित्र, अनि यो लिगल हो कि इलिगल हो, यो प्रोसेस फलो भयो कि भएन, यो कोर्टभित्रको लडाइँ हो, त्यो लड्नेछौँ। तर यो ठुलो लडाइँ चाहिँ यहाँ बाहिर छ। आज दुई तिनवटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरू छातीमा हात राखेर भन्नु सक्नुहुन्छ कुनै पनि पोलिटिकल मान्छेले, एउटा पोलिटिकल पार्टीको एमपीले, जुन पोलिटिकल पार्टीले 30 वर्ष दार्जिलिङ पहाडमा, बङ्गालमा राज गर्यो, दार्जिलिङ पहाडमा 1214 जना जस्तो मान्छे मारेको छ त्यो सरकारको नेतृत्वमा, त्यो जसले जुन पोलिटिकल के अरे पार्टीको एमपी छ उहाँले पहाडको हितको लागि फोकटेमा यसरी केस गर्छ होला? अनि खालि पहाडेको मात्रै यहाँनिर रिट पिटिसनर भएको भए केही पनि थिएन, तर एक के अरे 15 जनामा 15 नम्बरमा नराखेर एक नम्बरमा किन राख्नु? यसको यो पछाडिको षड्यन्त्र के हो? अनि यहाँ जुन कम गरेको छ, मैले पनि फेयर सेलेक्सन प्रोसेसमा चान्स पाउनुपर्छ भनेर भनिसकेपछि मण्डलले पायो भने मण्डलको मण्डलीहरूले पनि सबैले पाउने अधिकार हुन्छ। अनि जब यदि कोर्टको अर्डर बाहिर आयो भने जुन जीटीएले प्रपोजल पठाएको छ स्टेट गभर्मेन्टलाई कि नेपाली ल्याङ्ग्वेज फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज भएको क्यान्डिडेटले मात्रै एसएससी, रिजनल एसएससी जुन अब एसएससी इक्जाम हुँदाखेरि पहाडको शिक्षक के अरे शिक्षक हुनुको लागि योग्यतामा एउटा त्यो क्राइटेरिया हाल्नुपर्छ भनेर त्यो पनि हाल्नु सक्दैन। यो केस यदि जीटीए हार्यो भने। यो बृहत विषयहरू चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई समयमा भन्दै जाउँला। एउटा मेरो निवेदन छ, हेर्नुहोस्, सबैलाई म एउटा निवेदन गर्न चाहन्छु। मलाई फेरि भन्दैछु, मलाई यो राजनैतिक वक्तव्य नसम्झिनुहोस्, यो एउटा आज यो केसले गर्दा भनेको पनि नसम्झिनुहोस्। मैले इतिहास, म पनि भोलि इतिहासमा, आज वर्तमान छ भने भोलि इतिहास भएर जान्छौँ हामी सबै। त्यति बेला यो कुराहरू किन राखेन भनेर हामीमा लान्छना आउनु हुँदैन। आज कसैले सत्य र तथ्य राखेको छैन। हेर्नुहोस्, आज यहाँनिर हामी एक्टिभिस्ट भैटो बोलेकोहरू देख्दैछौँ है, आज एक्टिभिस्ट भैटो बोलेकोहरू पनि देख्दैछौँ। एउटा कुरा याद गर्नुहोस्, आज यदि तपाईँले पनि कानुनलाई मान्नुहुन्छ, हामी पनि कानुनलाई मान्छौँ भने सब जुडिस म्याटरमा फेसबुकमा नाना थरीको जुन किसिमको टिप्पणी हुँदैछ, आजदेखि एफआइआर हुन थालेको छ। सम्पूर्ण प्रिन्ट मिडियालाई मेरो अपिल छ, तपाईँहरूलाई हेर्नुहोस्, यो माथि बहस सुरु गर्नुहोस्। म गलत पनि हुन सक्छु, तर मलाई थाहा छ म सत्य कुरा भन्दैछु।
म सम्पूर्ण लयर फ्रेटर्निटीलाई तपाईँहरू पोलिटिकल अफिलिएसन छोडेर योमा तपाईँहरू बहस सुरु गर्नुहोस्। यो गम्भीर विषय छ। हेर्नुहोस्, नोकरी जानु नजानु, लिगल हुनु नहुनु भन्ने कोर्टले डिसाइड गर्छ, तर यो केस हारेर यदि यो एङ्गल सेट भयो भने यो पहाडको निम्ति सधैँभरिको निम्ति यो ठुलो चुनौती भएर जानेछ। फेरि तपाईँहरूले पहिलाको जस्तै ग्रुप सी र डीमा तलबाट आउने, फेरि के अरे अस्ति तपाईँहरूले हामीले एउटा नेपालीको पुस्तकमा गाईलाई गोरु भन्यो भनेर हामीले ट्रल गरी हिँड्दै थियौँ। अब फेरि गाईलाई गोरु पढाउने शिक्षकहरू आयो भने तपाईँले सहनुहुन्छ? यसले त त्यसको बाटो पो खोल्दैछ त। आज जति पनि बुद्धिजीवी तपाईँहरू एक्टिभिस्टहरू हुनुहुन्छ, जसले कालिम्पोङ दार्जिलिङमा कोही बेला हस्पिटलको इक्जाम हुँदाखेरि दुई तिनजना बाहिरको मान्छेले इक्जाम कम्प्लिट गरेर आउँदाखेरि बाहिरकै मात्रै हाल्यो भनेर जीटीएलाई एलिगेसन लाउनेहरू तपाईँहरू आज बोल्नुपर्छ यस विषयमा। आज तपाईँहरूले दार्जिलिङको नर्स जति पनि नर्सको एडमिसन हुँदाखेरि नर्सिङ कलेजमा जब ओपन क्राइटेरिया हुन्छ सबै बाहिरकोले पाउँछ, किनभने हाम्रो मान्छेले कम्पिट गर्नु सक्दैन। त्यसले गर्दा बाहिरको मान्छेको मार्क्स बेसी, उनीहरू सबै सिट फुलफिल गर्छ र त्यसको तपाईँहरू हामीले विरोध गरेको देखेको छौँ। आज तपाईँहरू बोल्नुपर्छ। यसको नेगेटिभ इफेक्ट यो हेर्नुहोस्, यो चाहिँ तपाईँहरूले हामीले योले चाहिँ दार्जिलिङलाई ड्यामेज गर्छ, जातिलाई यस होल ड्यामेज गर्ने चाहिँ यो लास्टमा भएर जान्छ। त्यसले गर्दा आज सोसियल मिडियामा आएर यसरी प्रिन्ट मिडियामा यो सत्य र तथ्य गरेर राख्नु बाध्य भयो, किनभने यो केवल मुद्दा हामीले लिगली सब जुडिस म्याटर भनेर नबोली बस्दाखेरि आज यो तथ्यहरू निक्लिन्छ बाहिर भनेर बित्था बित्थाको एलिगेसन लाएर सम्पूर्ण टिचरहरूलाई, सम्पूर्ण शैक्षिक समाजलाई आज यहाँनिर म्यानिङ गर्ने काम हुँदैछ। त्यसले गर्दा हामी अपिल गर्न चाहन्छौँ सम्पूर्ण शिक्षक शिक्षिकालाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि अब तपाईँहरू खुलेर आफ्नो हक र हितको निम्ति अगाडि आउनुहोस्। अनि पुलिस प्रशासनमा अपिल गर्न चाहन्छु, पहाडको विभिन्न थानामा अब आजसम्म हामी धैर्यतासँग बस्यौँ, विभिन्न थानामा यो जुन किसिमको अफवाहहरू फैलाइँदैछ फेसबुकमा है, फेक आइडीहरू चलाएर जुन किसिमको अफवाहहरू फैलाइँदैछ, जुन किसिमको पोलिटिकल न्यारेसनहरू सेट गर्ने प्रयास हुँदैछ, यो माथि विभिन्न ठाउँमा एफआइआरहरू हुँदैछ, एफआइआर भएको छ। यसमाथि पुलिस प्रशासनले अब कारबाही गर्नुपर्छ। हामी लिगल लडाइँ लिगल प्रकार लड्छौँ। अनि यो जुन किसिमको अचाहिँदो प्रोपागन्डा हुँदैछ यस्तो कुराहरू छुपाउनुको निम्ति यसको पनि हामी विरोध गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि अब हामी चाँडै नै चाँडै नै तपाईँहरूलाई भोलिभित्रमा दिन्छौँ सम्पूर्ण पहाडको शिक्षक शिक्षिकाहरू के 313 2003 के 1997 सम्पूर्ण टिचर्स फ्रेटर्निटीलाई हामी अपिल गर्न चाहन्छौँ। अब तपाईँहरूलाई कोही सिनियर भन्दै कोही जुनियर भन्दै जुन किसिमको आज बित्था बित्थाको इरेस्पोन्सिबल, जसको कुनै साँच्ची नै भनौँ भने आइडेन्टिटी नभएको सानसानो भाइहरूले बहिनीहरूले आफ्नै पढाएको, आफैले पढाएको भाइ बहिनीहरूले जुन किसिमले फेसबुकमा आज गाली गर्दछ, यो सबैको विरोध गर्नुको निम्ति चाहिँ हामी एक भएर अब फेरि सडकमा कुनै दिन ओर्लिनुपर्छ। हामी चाँडै नै तपाईँहरूलाई सल्लाह गरेर एउटा डेट पनि हामी यहाँ तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। अनि यो जुन किसिमको यसरी हुँदैछ, हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्, अब चाँडै नै राज्य सरकारले हजारवटा भन्दा बेसी पोस्टको लागि जीटीएले 1116वटा पोस्टको लागि जीटीएले रिक्विजिसन गरेको छ, किनभने जब एसएससी लागू थिएन पहाडमा त्यहाँदेखि नयाँ पोस्टहरू जीटीएलाई दिएको थिएन। त्यसले गर्दा 1116वटा रिक्त पोस्टहरू तपाईँहरूले स्याङ्सन गर्नुपर्छ भनेर सरकारलाई के अरे पठाएको छ। अनि त्यो 1100 भन्दा बेसी पोस्टमा 1100 भन्दा बेसी बिएड गर्ने भाइहरू छन् कि त माथि, सायद खोज्दा पनि पुग्दैन सायद, त्यस्तो हो। त्यसले गर्दाखेरि तर त्यसको निम्ति इक्जाम केले गर्छ भन्दाखेरि तपाईँको हुनसक्छ एसएससी गठन भएर गर्छ, तर त्यो एसएससीमा एउटा क्राइटेरिया जुन जीटीएले पठाएको छ, नेपाली ल्याङ्ग्वेज फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज हुनैपर्छ यदि पहाडमा शिक्षक हुनुको लागि हो भने भन्ने एउटा क्राइटेरिया राखेर हाम्रो क्षेत्रको युवा भाइ बहिनीलाई चान्स दिनुको लागि एउटा जुन चाहिँ यो एउटा यस्तो यो के अरे एउटा राम्रो यो एउटा के भन्छ यसलाई कट अफ भनौँ अथवा एउटा यो स्पेसल प्रोभिजन जुन चाहिँ के अरे राख्ने एउटा जीटीएले सुझाव दिएको छ। यदि यो केस हार्यो भने त्यो सबै कुरा किनभने त्यो स्ट्यान्डिङ अर्डर हुँदाहुँदै जीटीए त्यो एसएससीले त्यो नोटिफाई गर्न सक्दैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, हेर्नुहोस्, हामी रिस आरिस द्वेष र सबै कुरा चाहिँ हामी खालि अलिकति दिमाग लाएर सोच्नुपर्छ। हेर्नुहोस्, र यसको लङ टर्म कन्सिक्वेन्सेस के हुन्छ, हामीलाई एकछिन मजा लाग्छ, त्यसको नोकरी गयो अरे, त्यसको नोकरी पायो अरे, यो सबै लिगल ब्याटल हो। अनि हामी विश्वस्त छौँ जुन चाहिँ यो रिट पिटिसन छ यसको लोकस स्ट्यान्डी छैन, त्यो फाइल गरिसकेको छ अनि सम्पूर्ण शिक्षकहरूले पनि यो कुरा फाइल गर्नेछ, लोकस स्ट्यान्डी छैन। तर आज लोकस स्ट्यान्ड त्यो हामीले कोर्टलाई जनाइसकेको छौँ, लोकस स्ट्यान्डी छैन भनेर हाम्रो पक्ष राखिरहेको छौँ। निर्णय सर्वमान्य अदालतले गर्नेछ कुनै दिन है भनिसकेपछि, तर त्यो छैन भनेर त हामीले कोर्टलाई भनिसकेको छौँ। तर यसको पोलिटिकल इम्प्लिकेसन र जातिको निम्ति इम्प्लिकेसन, दार्जिलिङ पहाडको निम्ति इम्प्लिकेसन यस्तो, त्यसले गर्दाखेरि सबैलाई म अपिल गर्न चाहन्छु, यो तपाईँले यो एङ्गलबाट तपाईँले एकखेप यो हेर्नुहोस्। योमा अझै थुप्रै थुप्रै तथ्यहरू लिएर तपाईँहरू समक्ष अवश्य आउनेछौँ। अब तपाईँहरूलाई कोर्टको जवाब कोर्टमा, ट्रलको जवाब ट्रलमा, अनि फेसबुकको जवाब फेसबुकमा दिएर अगाडि आउँछु, किनभने जनता कन्फ्युज हुँदैन, युवा जमात कन्फ्युज हुँदैन। यहाँनिर के अरे 20 वर्ष 15 वर्षदेखि पढाइरहेको शिक्षकहरूलाई म्यालिङ गर्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सबैसँग अपिल चाहन्छु, आजसम्म यहाँसम्म कि आज हामीले यो रिटमा को कसले केस गरेको छ भन्ने कुरा त भनेको छैनौँ, किनभने जो जसले गरेको छ अरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको पनि प्राइभेसी छ, त्यो हामी सोध्छौँ, त्यतिको मेच्युरिटी हामीमा छ, आजसम्म गरेको छौँ, किनभने त्यो उहाँहरूको राइट अधिकार हो। उहाँहरूले जुन अधिकार उहाँले कोर्ट अगाडि राखेको छ त्यसको निर्णय कोर्टले गर्नेछ, लडाइँ कोर्टमा हुनेछ। तर जुन किसिमले यो सोसियल मिडियामा यो बेसी तमासा हुँदैछ, यो चाहिँ यो तथ्य छोप्नुको लागि हो। आज किन नादियाको मान्छे ल्याउनु पर्यो दार्जिलिङमा, म दार्जिलिङमा इक्वल अपर्च्युनिटी दिनुपर्छ भनेर? अनि किन आज सिपिएमको एमपीले फोकटे फ्री अफ कस्ट गर्दैछ एक नम्बरमा नादियाको मान्छेलाई राखेर? षड्यन्त्र के छ यहाँभित्रमा? तपाईँले विश्वास गर्नु सक्नुहुन्छ 1200 मान्छे माने पार्टीले पहाडको हित गर्छ भनेर? प्रश्न तपाईँहरूलाई छोडिराखेर जाँदैछु। धन्यवाद।